नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। लमहीमा विश्व दृष्टि दिवस कार्यक्रम सम्पन्न। लमही आँखा अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा विकास गर्न आग्रह। बालिकालाई बलात्कारको प्रयास गर्दा दाङका एक व्यक्ति पक्राउ। भालुबाङ क्षेत्रभित्र भइरहेको जग्गा किनबेच तत्काल बन्द गराउन पूर्व मन्त्री शर्माको आग्रह। र कर्मचारीमा कोरोना पुष्टि भएपछि मालपोत कार्यालय दाङ 5 दिनसम्मका लागि बन्द। राजपत्रमा देउखुरी लेखेपछि लुम्बिनी प्रदेशको राजधानीमा फेरि विवाद। अब खबर विस्तारमा। लमही आँखा अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा विकास गर्न एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत लमही आँखा अस्पतालको आयोजनामा विश्व दृष्टि दिवस कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्।
सरकारले आँखा स्वास्थ्य सेवालाई प्राथमिकतामा राखे तापनि सरकारले दिने जुन सहयोग हो त्यो चाहिँ नि पर्याप्त हुन नसकेको यथार्थता छ। र यसअघि लुम्बिनी प्रदेश घोषणा हुनु अघि यस क्षेत्रका सभापति लगायत यो के अरे आँखा अस्पतालका टिमहरूले सामाजिक विकास मन्त्रालयदेखि लिएर विभिन्न क्षेत्रमा भेटघाटको क्रममा सकारात्मक आश्वासनसँगै केही सहयोग पनि प्राप्त भएको थियो। तर अहिले त हाम्रो प्रदेशै घर आँगनमा आएको छ। त्यसैले त्यसको लागि खास गरेर आँखा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनको लागि हिजो भैरवामा लुम्बिनी नेत्र विज्ञान प्रतिष्ठान थियो, अहिले पनि छ। तर अबको आवश्यकता भनेको यस क्षेत्रलाई लुम्बिनी प्रादेशिक नेत्र विज्ञान अध्ययन प्रतिष्ठानको रूपमा अगाडि बढाउनको लागि हामी अगाडि बढ्न जरुरी छ। हामीले यस क्षेत्रमा प्रदेशको राजधानी लुम्बिनी प्रदेश सहित प्रदेशको राजधानी देउखुरी भालुबाङ पाएका छौँ र सँगसँगै अब हामीले गर्ने भनेको लुम्बिनी प्रादेशिक अस्पताल आँखा अस्पताल चाहिँ यो क्षेत्रमा स्थापना गर्नको लागि पहल गर्नुपर्ने जरुरी छ। त्यो गर्न सकियो भने यो भूमिलाई हामीले प्रदेशका 12 जिल्लाका सबै नागरिकहरूको आँखा स्वास्थ्यको सेवा हामीले यसै क्षेत्रबाट दिन सक्नेछौँ। मेयर साहब गइसक्नु भएको छ, यहाँ उपमेयर हुनुहुन्छ, त्यसै गरेर वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। त्यसको लागि यहाँहरूले अहिले नै सोचेर जग्गाको व्यवस्था गर्न म पनि प्रदेशको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
लुम्बिनी प्रदेशको राजधानी भालुबाङ बजार क्षेत्रसँगै राप्ती गाउँपालिका पुरै गढवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 र 9 लाई समेटेर बनेपछि आँखा अस्पताललाई पनि प्रादेशिक अस्पतालको रूपमा विकास गर्न जरुरी रहेको बताएका थिए। नेपाल नेत्रज्योति संघ दाङका सभापति कृष्ण कुमार गिरीको अध्यक्षता एवं लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै नगर प्रमुख केसीले दृष्टि नरहे संसार नहुने भएकाले आँखा बचाउन सबैले ध्यान दिनुपर्ने बताएका थिए। साथै उनले दाङ देउखुरीमा राजधानी आएकोले सानातिना समस्यामा विवाद गरिरहनु उचित नहुने भन्दै अब राजधानीका लागि देउखुरी भ्यालीभर मास्टर प्लान बनाउन आवश्यक रहेको र त्यसका लागि सबैले सहयोग गर्न जरुरी रहेको बताएका थिए। कार्यक्रममा लमही नगरपालिकाकी उपप्रमुख देवका बेलबासे, नेपाल नेत्रज्योति संघ दाङका उपसभापति रेशमबहादुर खड्का, वडाध्यक्षहरू नेपालु चौधरी, मेघनारायण चौधरी, नुमराज पौडेल, नेपाल नेत्रज्योति संघ लुम्बिनी प्रदेशका कोषाध्यक्ष लीला शाह, रोटरी क्लब देउखुरीका अध्यक्ष रविलाल आचार्य, पत्रकार राधेश्याम गुप्ता, उमाकान्त पन्त लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। यसैबीच लमही नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष नेपालु चौधरी र उनका बुवा कृष्ण चौधरीलाई नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज लमही आँखा अस्पतालले सम्मान गरेको छ। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज लमही आँखा अस्पतालले आयोजना गरेको विश्व दृष्टि दिवसको अवसरमा नेपालु चौधरीले लमही आँखा अस्पतालको परिसरभित्र आँखा उपचार सेवा लिन आउने सेवाग्राहीका लागि कान्छा भतिजो स्वर्गीय सुशील चौधरीको स्मृतिमा 4,35,553 रुपैयाँमा प्रतीक्षालय निर्माण गरी हस्तान्तरण गरेका छन्। सोही अवसरमा वडाध्यक्ष चौधरी र उनको बुवालाई लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसी र उपप्रमुख देवका बेलबासेले सम्मान पत्रसहित दोसल्ला ओढाएर सम्मान गरेका थिए। 7 वर्षीय बालिकालाई बलात्कार प्रयास गरेको अभियोगमा काठमाडौँमा दाङका एक व्यक्ति पक्राउ परेका छन्। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 4 घर भई हाल महादेव स्थान बस्दै आएका 43 वर्षीय दुर्गे विकलाई उक्त अभियोगमा प्रहरीले पक्राउ गरेको हो। विकले बुधबार दिउँसो 3:45 बजे काठमाडौँ महानगरपालिका 32 महादेव स्थान स्थित बागमती करिडोरमा बालिकामाथि बलात्कारको प्रयास गरेको स्थानीयले समेत देखेपछि ती बालिकाको उद्धार भएको थियो। स्थानीय सर्वसाधारणले नै विकलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। यसैबीच दाङमा 1 किलो सुनसहित 3 जना पक्राउ परेका छन्। दाङको लमही नगरपालिका वडा नम्बर 9 अमिलिया स्थित क्रेटा कारबाट सुन बरामद भएको हो। घोराहीबाट नेपालगञ्ज लैजान लागेको गोप्य सूचनाको आधारमा क्रेटा कार शङ्का लागि चेक जाँच गर्ने क्रममा जुत्ताभित्र लुकाएर ल्याएको अवस्थामा सुन बरामद भएको दाङका प्रहरी प्रवक्ता तथा डीएसपी सुमित खड्काले जानकारी दिएका छन्। पक्राउ परेका तिनैजनालाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री रेखा शर्माले प्रदेश नम्बर 5 को नाम लुम्बिनी प्रदेश र स्थायी राजधानी दाङको भालुबाङ राख्ने प्रस्ताव 2/3 बहुमतले पारित भएसँगै देउखुरी उपत्यकामा आन्तरिक रूपमा भइरहेको जग्गा किनबेच बन्द गर्न गराउन स्थानीय सरकारलाई आग्रह गरेकी छिन्। प्रदेश सरकारले 5 नम्बर प्रदेशको नाम लुम्बिनी र दाङ देउखुरीलाई राजधानी घोषणा गरेपछि दाङ प्रादेशिक राजधानी सरोकार समिति दाङले बुधबार भालुबाङमा आयोजना गरेको धन्यवाद तथा स्वागत कार्यक्रम बोल्दै उनले सो कुरो बताएकी हुन्। प्रमुख अतिथि समेत रहेकी पूर्व मन्त्री शर्माले अस्थायी राजधानी दाङको बेलझुन्डीमा हुने हल्लाले जग्गा कारोबार भयो र त्यसले थुप्रैले समस्या पारेको स्मरण गराउँदै अहिले भइरहेको आन्तरिक जग्गा कारोबार बन्द गरी प्रदेश राजधानीका लागि आवश्यक पर्ने संरचना बनाउन सबैलाई सहयोग गर्न पनि सुझाव दिएकी छिन्। कार्यक्रममा उनले प्रदेश राजधानी दाङमा तोकिनाले पूर्वमा नवलपरासीदेखि पश्चिममा बर्दियासम्मका जनताले न्याय पाएको पनि बताएकी छिन्। अबको ध्यान राजधानी व्यवस्थापनमा केन्द्रित गर्न पनि उनले सुझाव दिएकी छिन्।
बस्ती बसाल्ने कता एउटा रेसिडेन्सियल एरिया बनाउने त्यो कुरा विस्तृत अध्ययनका साथ प्रदेश गर्न खोजिरहेको छ भन्ने मलाई लाग्छ। त्यसकारण पनि जग्गाको बेचबिखन यो नगराउनु हुन म आग्रह गर्न चाहन्छु। र अहिले हामीले सुनिरहेका छौँ यो सँगसँगै जसरी प्रदेश राजधानी बन्ने भन्ने बित्तिकै हामीले सुन्यौँ, एकचोटि बेलझुन्डीको चर्चा भयो, बेलझुन्डीमा थुप्रै उद्योग के अरे जग्गा व्यवसायीहरूले जग्गा किन्नुभयो, पछि त्यसले समस्या पार्यो भनेर हामीले सुनेका थियौँ। त्यसै गरेर अहिले जसरी सरकारले रोक्यो यसलाई हामीले साथ सहयोग गर्न जरुरी छ र अहिले हामीले त्यो काम छोडौँ, पैसा अन्य प्रदेश राजधानी आउँछ। यसो हिजोसम्म हामीले जसरी यो भालुबाङ क्षेत्रमा हाम्रो लाल पूर्जा भएन, खानेपानी भएन, बाटो भएन, अरू भएन, थुप्रै कुराहरू भनेका थियौँ। सँगसँगै प्रदेशको राजधानी सँगसँगै ती सबै कुराहरू यहाँ सुनिश्चित हुन्छन्, ती सबै कुराहरू आउँछन्। त्यस कारणले गर्दाखेरि फेरि हामीले सानो आफ्नो व्यक्तिगत स्वार्थ नहेरौँ। म पनि हाम्रा उद्योगिक व्यवसायी जो जग्गाको पनि व्यवसाय गर्ने साथीहरू पनि यहाँ हुनुहोला, उहाँहरूसँग म आग्रह गर्न चाहन्छु। र एउटा हल्ला चलेको छ घोराईतिर, भालुबाङतिर पुरै जग्गा व्यवसायीहरूको भिड छ अरे भन्ने हल्ला चलेको छ, त्यो गर्नु हुँदैन, त्यो नगरौँ। भोलि प्रदेशको योजनामा त्यसले बाधा सिर्जना गर्छ। र फेरि हामीले अर्को पनि के नगरौँ भने आज जतिमा हाम्रा सटर गएका छन्, जतिमा हाम्रा कोठा गएका छन्, त्यो रात 2 गुणा दिन 3 गुणा गरेर त्यसको पनि भाडा नबढाउँ, त्यो पनि काम नगरौँ। र हामीले अघि पनि यहाँ साथीहरूले भन्नुभयो, आउनेहरूलाई हामीले हो यो ठाउँका जनताहरूको स्वागत सत्कार, यो ठाउँका जनताहरूले गर्ने जुन भूमिका छ, जुन एउटा निर्वाह गर्ने त्यो अत्यन्तै सकारात्मक छ भन्ने पनि हामीले देखाउनु पर्ने।
पर्नेछ, हामीले त्यो गर्नु पनि पर्नेछ। त्यसकारण म सम्पूर्ण तपाईँहरू खास गरेर अहिले यो क्षेत्रका जो वासी हुनुहुन्छ, खास गरेर राजधानीको जुन यो कोर होइन, यो सिंहदरबारै भयो, प्रदेशको सिंहदरबार यो बन्दैछ। प्रदेशको सिंहदरबार बन्ने बेलामा प्रदेशको बानेश्वर क्षेत्र आइसिसी पनि बन्छ होइन, त्यसको अन्यत्र भैँसेपाटीमा रेसिडेन्ट अहिले मन्त्री क्वार्टर बन्छ, त्यस्तो पनि बन्छ यहाँ। त्यसै गरेर हाम्रो सम्पूर्ण जिल्लाको विकास।
कार्यक्रममा प्रतिनिधि सभा सदस्य गङ्गा थारू, हिराचन्द्र केसीले सङ्घीयतालाई स्थापित गर्न सरकारले गरेको यो अभ्यास नमुना भएको तर्क गरेका छन्। कार्यक्रममा प्रदेश सभा सदस्य इन्द्रजित थारू, दामा शर्मा, दिपेन्द्र पुनले प्रदेश सरकारले 12 जिल्लाको भावना बुझेर सबैलाई पाएक पर्ने ठाउँमा नयाँ सहरको कल्पनासहित स्थायी राजधानीको निर्णय टुङ्गोमा पुर्याएको बताएका छन्। कर्मचारीमा कोरोना पुष्टि भएपछि जिल्ला मालपोत कार्यालय दाङ 5 दिनलाई बन्द भएको छ। भूमि सुधार तथा मालपोत कार्यालय घोराही दाङले एक सूचना जारी गर्दै बिहिबार 22 गतेदेखि 26 गतेसम्म कार्यालयबाट प्रदान गरिने सम्पूर्ण सेवा बन्द हुने जानकारी दिएको छ। कार्यालयका कर्मचारीमा कोरोना पुष्टि भएकाले अन्य कर्मचारीहरू क्वारेन्टाइनमा बस्नुपर्ने र PCR परीक्षण गर्नुपर्ने भएको हुँदा 5 दिनका लागि सम्पूर्ण सेवा बन्द भएको जनाइएको छ। इलाका प्रहरी कार्यालय भालुबाङले बिहिबार पूर्व पश्चिम महेन्द्र राजमार्ग छेउछाउको झाडी सफाई गरेको छ। सवारी साधन तथा पैदल यात्रुहरूलाई असहज हुने र दुर्घटना गराउन सक्ने किसिमका राजमार्ग छेउछाउमा रहेका अनावश्यक बाँस तथा अन्य रुख र झाडीहरू सफाई गरिएको प्रहरीले जानकारी दिएको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 2 बराखुट्टी स्थित देउराली चोकमा झाडी सरसफाई गरिएको बताइएको छ। सरसफाई कार्यक्रममा इलाका प्रहरी कार्यालयका प्रहरी, टोल सुधार समितिका पदाधिकारी, निगरानी समूहका क्रियाशील सदस्य, आमा समूह, महिला समूहहरूको सहभागिता रहेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 4364 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये 2540 काठमाडौँ उपत्यकाका रहेका छन्। यससँगै कुल संक्रमितको संख्या 98,617 पुगेको छ। उनीहरूमध्ये 590 जनाको मृत्यु भएको छ भने 71,343 जना संक्रमण मुक्त भएका छन्। र सरकारको प्रस्ताव प्रदेशसभाले हुबहु पारित गरे भन्दा फरक ढङ्गले राजपत्र प्रकाशित गरिएको भन्दै लुम्बिनी प्रदेशको राजधानीबारे फेरि विवाद उब्जिएको छ। सरकारले प्रदेशसभामा पेश गरेको प्रस्तावमा लुम्बिनी प्रदेशको राजधानी दाङको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकालाई समेटेर राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका किटान गरिएको थियो। उक्त प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पास भएको थियो। तर प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले प्रकाशित गरेको राजपत्रमा दाङको राप्ती उपत्यका देउखुरी मात्र स्थायी राजधानी उल्लेख भएपछि विरोध र आलोचना सुरु भएको छ। सामाजिक सञ्जालमा मुख्यमन्त्री शङ्कर पोखरेल र सभामुख पूर्णबहादुर घरतीको योजनाबद्ध डिजाइनमा प्रदेश सभाले गरेको निर्णयभन्दा फरक हुने गरी राजपत्र प्रकाशित भएको आरोप लागेको छ। अर्घाखाँचीवासीले सामाजिक सञ्जालमा लेख्दै अर्घाखाँचीमाथि धोका भएको बताएका छन् भने गढवा र राप्ती गाउँपालिकाका बासिन्दाले राजधानी लमही लैजाने प्रयास हुन सक्ने शङ्का गरेका छन्। राजपत्रमा प्रकाशित सूचना प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि त्यसले कानुनी मान्यता पाउँछ। अर्घाखाँचीका सांसद रामजी प्रसाद घिमिरेले राजपत्रमा राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीको सिद्धगङ्गा उल्लेख नगर्नु आपत्तिजनक भएको प्रतिक्रिया दिएका छन्। चलखेल गर्नु हुन्थेन, सार्वभौम संसदले पास गरे अनुसार जस्ताको त्यस्तै निकाल्नु पर्दछ, सांसद घिमिरेले भने। यसरी राजपत्र आउनु आपत्तिजनक छ। सरकार र राजपत्र प्रकाशन गर्ने कर्मचारीसँग छलफल गर्दैछु। सिद्धगंगा नगरपालिकाका प्रमुख सूर्यप्रसाद अधिकारीले सरकारको प्रस्तावमा उल्लेख भएको कुराले उत्साहित बनाए पनि राजपत्रमा उल्लेख नगर्दा निरुत्साहित बनाएको बताएका छन्। सरकारको प्रस्ताव आउँदा सिद्धगंगा वडा नम्बर 8 र 9 पनि राजधानीमा पर्ने भनेर प्रस्ताव आएको हो, त्यसैले उत्साहित बनाएकै हो, तर राजपत्रमा किन छुटाइयो बुझ्न सकिएन उनले भने। डीपीआर बनाउँदा पनि छुटाइयो भने चाहिँ धोका र बेमानी नै पुष्टि हुनेछ। नेतृत्वको इमान्दारिता हेर्न बाँकी नै छ। गढवा गाउँपालिकाका अध्यक्ष सहजराम अहिरले राजपत्रमा प्रकाशित सूचनाबारे आफूलाई थाहा नभएको र आफ्नो क्षेत्रका सांसद इन्द्रजित थारूसँग बुझ्ने प्रतिक्रिया दिएका छन्। सांसद थारूले पटक पटक सम्पर्क गर्दा पनि फोन रिसिभ गरेनन्। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले राप्ती उपत्यका भनेपछि सिद्धगंगाका दुईवटा वडा पनि पर्ने भएकोले राजपत्रमा उल्लेख नहुँदैमा शङ्का गर्न नपर्ने बताएका छन्। प्रदेशसभामा प्रस्ताव पेश गर्दा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले स्पष्ट भाषामा र मुख्यमन्त्रीले स्थायी राजधानीको विषयमा बोल्दा पनि राप्ती गाउँपालिका पुरै, गढवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 तथा अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 8 र 9 नम्बर वडाले चर्चको जमिन भन्ने शब्द प्रयोग गरेका थिए। मुख्यमन्त्री पोखरेलले विशेष समय लिएर बोल्दा पनि सबै स्थानलाई नछुटाई प्युठान जिल्लाको बाङ्गेसालसम्मको क्षेत्रलाई स्थायी राजधानीको रूपमा व्याख्या गरेका थिए। वातावरणविदहरूले प्रदेश राजधानी तोकेको स्थान जैविक विविधताका दृष्टिले प्रतिबन्धित क्षेत्र भएकोले सरकार प्रदेशसभाले चलाखीपूर्वक ती स्थानको नाम हटाएर देउखुरी मात्रै राखेको स्रोतको दावी रहेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमहीमा विश्व दृष्टि दिवस कार्यक्रम सम्पन्न। लमही आँखा अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा विकास गर्न आग्रह। बालिकालाई बलात्कारको प्रयास गर्दा दाङका एक व्यक्ति पक्राउ। भालुबाङ क्षेत्रभित्र भइरहेको जग्गा किनबेच तत्काल बन्द गराउन पूर्व मन्त्री शर्माको आग्रह। र कर्मचारीमा कोरोना पुष्टि भएपछि मालपोत कार्यालय दाङ 5 दिनसम्मका लागि बन्द। राजपत्रमा देउखुरी लेखेपछि लुम्बिनी प्रदेशको राजधानीमा फेरि विवाद।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।